दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लडाईँ उत्कर्षमा पुगेको छ। ओलीको भिडियो बोलेको हेर्दै विद्यादेवी भण्डारीले भनिन्, म टुलु टुलु हेरेर बस्दैन। उता माओवादी केन्द्रमा जनार्दन शर्मा र पुष्पकमल दाहाल प्रचण्डको पनि निकै ठुलो द्वन्द्व चर्किएको छ। जनार्दन शर्माले प्रचण्डलाई कडाई जवाब दिएका छन्। यता गगन कुमार थापाले काङ्ग्रेसभित्र म संस्थापन हुँ, संस्थापन पक्ष हुँ, सभापतिलाई सफल बनाउँछु भन्दै शेरबहादुर देउवालाई किन चिल्लो घस्न लागे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेलाई चौतारीको सुझाव, राष्ट्रपति भइसकेकाले राजनीतिमा रोक्न संविधानमै व्यवस्था गरौँ, होइन भने हुँदैन। इनौरुवाका वडाध्यक्ष थापा विरुद्ध पक्राउ पर्ची जारी। मध्य प्रदेशका पूर्व प्रमुख झालाई थुनामा राख्ने जिल्ला अदालतको आदेश सदर। निजी विद्यालय सञ्चालकहरूको दोस्रो चरणको आन्दोलनको घोषणा। भ्रष्टाचारले नेपाल खाइसकेको नेतृ क्रमचन्द विप्लवको भनाई। केपी शर्मा ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुश र तानाशाही चरित्र पुनः छर्लङ्ग भएको नेता भीम रावलको भनाई। भारतसँग कालापानी लिपुलेको सिधा सिधा कुरा गर्ने मन्त्री प्रधानमन्त्री म हुँ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, एकै प्रकृतिका मुद्दामा नेकपा एमाले नेतालाई हाजिरी जवानीमा रिहा, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई थुनामा किन? यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आफू विरुद्ध लाग्ने काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता हस्ती, त्यस्तै नेकपा एमालेबाटै रहेका नेता भीम रावल लगायतलाई दर्शक महानुभावहरू ठ्यानमा लगाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला अब विद्यादेवी भण्डारीलाई ठ्यान लगाउने निकै तीव्र तयारी गरिरहेका छन्। तर यता विद्यादेवी भण्डारीले आफूले अब ठुलो ठुलो बसेर हेर्ने नभन्दै बसेर हेर्न नसकिने भन्दै निकै कडा एक्सन चाल्ने घोषणा गरेकी छन्। ओलीले बोलेको भिडियो हेर्दै विद्यादेवी भण्डारीले अब म ठुलो ठुलो हेरेर नबस्ने समेत उनले बताएकी छन्। सम्भवतः दर्शक महानुभावहरू, सबै कम्युनिस्ट पार्टीहरू एकता गर्ने पक्षमा विद्यादेवी भण्डारी रहेकै छन्, तर केपी शर्मा ओली भने एक्लै नेकपा एमाले चलाएर हालीमुहाली गर्ने लाइनमा लागेका छन्। त्यसैले विद्यादेवी भण्डारी अब चुप लागेर नबस्ने बताएकी छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारी नेकपा एमालेमा आएर चुनाव लड्दा भीम रावलको तरिकाले चुनाव हार्ने भनेर दिएको चेतावनीप्रति विद्यादेवी भण्डारीले आश्चर्य प्रकट गर्दै अब चुप लागेर बस्दिन भनेकी छन्। ओलीले बुधबार साँझ विधान महाधिवेशनका केही प्रतिनिधिहरूसँगको भेटवार्तामा विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताबारे र पछिल्लो अवस्थाबारे ब्रिफिङ गरेका थिए। केपी शर्मा ओलीको ब्रिफिङपछि नेकपा एमाले काठमाडौँ अध्यक्ष दीपक निरौलाले केही बुँदा सार्वजनिक गरेका थिए, जसमा केपी शर्मा ओलीको सचिवालयले निरौलाले सार्वजनिक गरेका बुँदाहरूप्रति आंशिक स्वीकार गर्दै त्यस क्रममा ओलीको एउटा सानो भिडियो क्लिप समेत सार्वजनिक गरिएको छ। उक्त क्लिपमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भनेर प्रश्न भनेका छन्। उहाँ भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खाँबो चिथार्ने बस्ने अलिक समय पार्टीले स्पष्टकरण सोध्नुपर्ने हुन्छ, केपी शर्मा ओलीले बताए। ओलीको यस्तो अभिव्यक्तिपछि बिहिबार साँझ केही नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू विद्यादेवी भण्डारी निवास पुगेका थिए। उनीहरूसँगै बसेर विद्यादेवी भण्डारीले ओलीको पछिल्लो अभिव्यक्तिको उक्त भिडियो क्लिप हेरेकी थिइन्। उक्त भिडियो हेरिसकेपछि विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आश्चर्य प्रकट गरेकोमा भेटमा सहभागी नेताहरूले बताएका छन्। हामीले भेट्दै गर्दा केपी शर्मा ओलीले बोलेको भिडियोको कुरा आयो, त्यो भिडियो हेर्दै उहाँले आश्चर्य व्यक्त गर्नुभयो, के बोल्नु भएको होला भन्नुभयो। विद्यादेवी भण्डारीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। त्यसक्रममा विद्यादेवी भण्डारीले आफू एमाले भित्र अन्तरसङ्घर्ष गर्न तयार रहेको बताएपछि बताएकी छन्। विद्यादेवी भण्डारीसँग आफूले बिहिबार भेटवार्ता गरेको एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रचार विभाग उपप्रमुख दामोदर आर्यले स्वीकार गरेका छन्।
अर्यालले केही समय अघिसम्म मदन भण्डारी फाउन्डेसनका केन्द्रीय सदस्य भएर काम गरेका थिए। उनी अहिले पनि भण्डारी निकट समेत मानिन्छन्। दर्शक महानुभावहरू, म एमाले भित्र अन्तरसङ्घर्ष गर्न तयार छु। समग्र वाम आन्दोलनको टुटफुट र विभाजनप्रति टुलुटुलु हेरेर बस्न सक्दिनँ, लडिरहन्छु। विद्यादेवी भण्डारीले चिन्ता प्रकट गर्दै चुप लागेर नबस्ने दृढ व्यक्त गरेको अर्यालले दावी गरेका छन्। त्यसक्रममा विद्यादेवी भण्डारीले केन्द्रीय कमिटीमा फरक मत जाने अवस्था आएपछि उक्त बैठक नै नराखिएको हुन सक्ने आफूले बुझेको बताएकी थिइन्। भदौ 13 गते नेकपा एमाले केन्द्रीय कमिटी बैठक बोलाइएकोमा उन अन्तिम समयमा स्थगित भएको थियो। फरक मत आउँछ भनेर नै बैठक स्थगित गरेको बुझिन्छ, विद्यादेवी भण्डारीले भेटमा बताएकी छन्। दर्शक महानुभावहरू, अन्तत ओलीले बोलेको भिडियो हेर्दै विद्यादेवी भण्डारीले आफू अब ठुलो ठुलो हेरेर नबस्ने समेत बताएकी छिन्। भेटमा सहभागी नेताहरूले दुई पार्टीबीचको तिताकता कम गरी समान मुद्दामा सहकार्य गर्न जोड दिए पनि जसमा विद्यादेवी भण्डारीले सक्दो भूमिका निर्वाह गर्ने बताएकी छिन्। कि नेकपा एकीकृत समाजवादी विद्यादेवी भण्डारी खेमामा जाला त दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसमा नेता गगन कुमार थापाले शेरबहादुर देउवालाई फकाउन सुरु गरेको प्रष्ट भएको छ। आफू संस्थापन पक्ष भएको समेत गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय गगन थापा शेरबहादुर पक्षतर्फ लागेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको महामन्त्री चुनिएपछि स्वाभाविक रूपमा आफू संस्थापन भएको टिप्पणी गरेका छन्। नागरिक फ्रन्टलाइन संवादमा कुराकानी गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्, संस्थापन कि म नेपाली काङ्ग्रेस महामन्त्री हो। उनले भने, म मेरो सभापति शेरबहादुर देउवालाई सफल बनाउन चाहन्छु। किन सफल बनाउन चाहन्छु भने मेरो त्यो जिम्मेवारी हो। संस्थापन भए पनि आफूसँग पार्टीका विषयमा प्रश्न पनि रहेको उनले बताएका छन्। उनले भने, त लड्या छैनस्, विद्रोही होइनस् भनेर सोधे, म लडेको छु, विद्रोही पनि हो। म त्यो विद्रोही चेत बोकेको संस्थापनको मान्छे हुँ जो संस्थापनलाई ठिक ठाउँमा उभ्याउने कोसिस गरिराखेको छ। आफूलाई संस्थापन र विद्रोही दुवै भएर पोजिसन सम्हाल्न भने बडो गाह्रो महसुस भइरहेको महामन्त्री गगन थापाले बताएका छन्। यसो आफ्नै पार्टीका नेताहरू हेर्छु, कस्तो आनन्द छ। सांसदमा एक दिन बोल्न नपर्ने, सांसदीय समितिमा कुनै प्रयास गर्न नपर्ने, आफ्ना कुरालाई पार्टीको मत बनाउने प्रयास पनि गर्न नपर्ने, प्रेसले पनि नखोज्ने उनले भने। अनि अर्को थरी नेता हेर्छु, पार्टीको मुख्य नेतृत्वले जे जे भन्यो त्यो भुइँमा चुहिन नपाउँदै थापेर त्यसलाई पुरा गर्न लाग्ने बडो आनन्द छ। आफूले सोच्नै परेन, हाम्रो पोजिसन बडो गाह्रो भएको महामन्त्री गगन थापाले बताएका छन्। महामन्त्री गगन थापाले भने, महामन्त्री भएपछि सभापतिलाई सफल पनि बनाउनु पर्ने, गलत गरेर ठाउँमा प्रश्न गर्नुपर्ने अवस्था आफूहरूमा रहेकोले बताएका छन्। भित्र लड्नु पनि छ, बाहिर आएका कुरा रोकिदिनु पनि छ। सबै बाहिर आएर भन्न पनि नहुने, घर जोगाउनु पर्छ, घरलाई अर्डरमा राख्नै पर्छ, महामन्त्री गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल भ्रष्टाचारीहरूले सकेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू देशमा भ्रष्टाचारले लिप्त भएको उनले बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले भ्रष्टाचारले नेपाल खाइसकेको बताएका हुन्। शहीद बेपत्ता स्मृति प्रतिष्ठान नेपालले बिहिबार बुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विप्लवले भिजिट भिसा प्रकरणमा त्रिभुवन विमानस्थलमा एकै दिन 50 लाख घुस खाने गरिएको विषय आएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यस्तै घुस र भ्रष्टाचारका घटनाहरू अन्य धेरै क्षेत्रहरूमा भएका छन्, बाहिर आइरहेका पनि छन्। विप्लवले भने उनले उपप्रधानमन्त्री भइसकेका नारायण काजी श्रेष्ठले न्यायालयमा पैसा बिना केही नहुने भनेर दिएको अभिव्यक्तिले देशको अवस्था झल्काएको उल्लेख गरेका छन्। विप्लवले मुलुकमा देखिएको वर्तमान समस्या दलाल पुँजीवादी संरचना भएको बताउँदै उनले नेपाली राजनीतिक गणतन्त्र प्राप्तिपछि कुन वर्ग, कुन विचार र कुन नेतृत्व भन्ने टुङ्गोमा नपुग्दै आएको बताएका छन्। विप्लवले गणतन्त्रको परिवर्तनलाई आत्मसात गर्दै यसपछिको नेतृत्वको पुनर्गठन गर्न जरुरी रहेको उल्लेख गरेका छन्। उनले नेपाली समाजलाई अगाडि बढाउन सच्चा इमान्दार कम्युनिस्ट पार्टीले नै नेतृत्व गर्नुपर्ने टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता प्रकृतिका मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई जेल हालिएको छ भने नेकपा एमालेका नेता एन महरलाई दर्शक महानुभावहरू छडिदिएको छ।
यसमा पनि सत्ताको यति बेला चलखेल देखिएको छ। साइबर अपराध सम्बन्धी समान प्रकृतिका दुई उजुरीमा फरक कानुनी व्यवहार भएको देखिएको छ। एकै दिन पक्राउ परेका नेकपा एमालेका नेता केन्द्रीय सदस्य एन महरलाई जिल्ला सरकारी वकिलको कार्यालयको रायमा हाजिरी जमानीमै छाडिएको छ भने उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अरनिको पाण्डेलाई बिहिबार जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि भन्दै 4 दिन थुनामा राख्ने आदेश दिएको छ। दर्शक महानुभावहरू, उनीहरू एउटै प्रकृतिको मुद्दा उनीहरूमाथि लागेको थियो। यसैबीच यता नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई होच्याउने शब्द प्रयोग गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा नेता तथा कार्यकर्तासँग भएको छलफलमा विद्यादेवी भण्डारीलाई अनुभवहीन लगायतका शब्द प्रयोग गरी होच्याएको आरोप भीम रावलले बताएका छन्। ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुश र तानाशाही चरित्र पुनः छर्लङ्ग भएको पूर्व नेकपा एमालेका नेता भीम रावलले बताएका छन्। यसअघि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई लाल गेडी लगायतका तुच्छ शब्दहरू प्रयोग गरेर गाली गरेका थिए। यतापट्टि दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत सीमा समस्या समाधानका लागि भारतीय पक्षसँग पहिलो पटक सिधा सिधा कुरा गर्ने र लिपुलेक कालापानीको बारेमा कुरा राख्ने मै प्रधानमन्त्री भएको उनले ठोकुवा गरेका छन्।